यो लुटेराहरूलाई त हामीले भनेका छौँ, अहिले यी सेनाका ब्यारेकबाट चाहिँ बाहिर आएर यी जो हल्लाखोर गर्दैछन् नि, लखेट्न पर्छ एक एक गरेर। हामीले भन्या पनि हो, हिजो पनि भन्या हो, यिनका सण्ड मुसण्ड यिनी यी चाहिँ नेता के का नेता, लुटेराहरू नेता, कसका नेता, यी टोले गुण्डाहरूका नेता, यिनलाई अहिले चाहिँ कम्तीमा जेल जानु अगाडि चाहिँ जो जो सडकमा कराउँदैछन् नि, एक एक गरेर जेल थुन्नुपर्छ एक नम्बरमा। त्यति गर्दा पनि हुँदैन भने यिनलाई लखेट्नुपर्छ, डाँडा काटाउनुपर्छ यिनलाई। देश र जनताका विरुद्ध निरन्तर चाहिँ 70 वर्ष यिनले गद्दारी गर्दै आएको होइनन्, विरुद्ध काम गरेको यिनले। कसका नेता यिनी? यी विदेशी दलाल, विदेशी चारो जुठो पिरो खाएर चाहिँ यो देशमा चाहिँ विदेशी योजनाहरूलाई चाहिँ लागू गरेर अहिलेसम्म हाम्रो देश र जनताको भविष्यमाथि यिनले गिर खेल्या होइन। एक एक गरी लखेट्नुपर्छ। एमाले, कंग्रेस, माओवादी केन्द्रभित्र भएका एक एक भ्रष्टाचारी, एक एक लुटेरा, एक एक यो देशका चाहिँ नागरिक तस्करहरूलाई जेल हाल्नुपर्छ। यिनीहरू योभन्दा बाहिर आएर चाहिँ तपाईँको त्यो असार साउनको महिना दुलाभित्रबाट बाहिर आएको भ्यागुता जस्तो कराउने दुष्प्रयास गर्छन् यो देशका युवा र विद्यार्थीका विरुद्ध, यो देशका चाहिँ सचेत नागरिकका विरुद्ध भने जनताले चाहिँ टुँडिखेलमा लगेर यिनलाई योभन्दा चाहिँ निर्मम चाहिँ सजाय दिन पर्ने हुनसक्छ। यो देश जहिले चाहिँ तपाईँको रणमैदान हुन सक्थ्यो, हुन सक्छ यो चाहिँ जहिले चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार र कुशासन मचाएर चाहिँ आफ्नो लुटको स्वर्ग टेकाउने बन्न सक्थ्यो यो देश, यो हुन सक्दैन। यिनीहरूका लुटका स्वर्गमाथि चाहिँ आगो लाउने विद्रोह हो। यिनीहरूका लुटका स्वर्गबाट यिनीहरूलाई थुतेर यिनका पैसाका बोराहरूमा आगो लाएर यिनी चाहिँ भागाभाग गर्ने विद्रोह हो। यो सानो विद्रोह छ। यिनका लुटका स्वर्गमाथि चाहिँ आगो लागेको छ, यिनको लुटको स्वर्ग डढेको छ होइन। यिनका चाहिँ लुटका स्वर्गहरू भत्काउनु पर्छ भन्नेमा छौँ। जेनजीको विद्रोह 100% ठिक छ। यिनलाई जेल हालेर यिनका दलहरू प्रतिबन्ध लाउनु पर्छ। का दल भन्नुहोस् न, को दल छ यहाँ? जनता र देशका पक्षमा बनिने राजनीतिक संगठनहरू होइनन् दल। यिनले जनता र देशका पक्षमा काम गरेका छन्। कंग्रेसले अहिलेसम्म कति भ्रष्टाचारका काण्ड गरेका छ, एमाले कति गरेका छ, माओवादी केन्द्र सुन तस्करमा सहकारी ठगीमा कति मुछ्या छ हामीलाई थाहा छैन। के का दल यी? यी लुटेरा झुन्ड हुन्। यिनका एक एक छानबिन गरेर जेल हाल्नुपर्छ। अनि त्यसपछि राजनीतिक दल को हो भन्ने कुरा निर्क्योल गरौँला के। यी त लुटेरा झुन्ड अहिलेसम्म आफ्नो लुटको स्वर्ग त्यहाँ पैसा लुट्ने, यो देशका चाहिँ सोझा सिधा जनतालाई चाहिँ भुल्याएर फकाएर चाहिँ भोट हाल्न लाएर अनि हाम्रो दल छ भनेर हुन्छ। यिनका लुटका स्वर्गमाथि यसै चाहिँ आगजनी भएको छ, यसै यिनको भागाभाग भएको छ। के का दल यो? यिनलाई दलै भन्नु, यो लुटेरा झुन्ड हो नि। यिनलाई दलको संज्ञा दिन हुन्न। यी लुटेरा झुन्ड हुन्, यी चाहिँ लुटेराहरूको नायकै हुन् केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू। यिनले के हो देश र जनताको पक्षमा गरेको अहिलेसम्म? के हो यो देशको पक्षमा गरेको एउटा?